Brought to you by Mountain Dew, Riks Utha Naam Bana.
Hello and welcome to Name of the Game Football. हजुर, आज पनि स्वागत छ कार्यक्रम Name of the Game Footballमा। You're watching Himalaya TV HD and I'm Akriti with you again in the show. So फुटबलको दुनियाँको हल्लीचल्लीको बारेमा आज पनि म धेरै कुराहरू गर्नेछु। सो अब इन्टरनेसनल लिगमा, अब इन्टरनेसनल लिगको अब केही म्याचेस, अब प्रिमियर लिगको कुरा पर्दाखेरि एउटा म्याच बाँकी छ। सो अरू लिगको हामीले विनर्सहरू त पाइसकेका छौँ। त्यसै गरी युएफए च्याम्पियन्स लिगको सेमिफाइनल पनि भएको थियो। फर्स्ट लिगको कुराहरू पनि म गर्नेछु। राइट, सो सुरुमा म कुरा गर्न चाहन्छु हाम्रो नेसनल फुटबलको। सो हाम्रो नेसनल फुटबलमा चाहिँ एन्फा डे मनाएको थियो। एन्फा डेमा चाहिँ अवार्ड सेरेमनी पनि भएको थियो। सो 11 जना खेलाडीले चाहिँ यो पर्टिकुलर सेरेमनीमा चाहिँ अवार्ड प्राप्त गर्न सफल भए। सो अब एन्फा डेको यो फङ्सन कस्तो भएको, कसले अवार्ड पायो, त्यही सम्बन्धी एउटा रिपोर्ट यहाँको लागि।
The name of the game. The name of the game.
Akhil Nepal football सङ्घले एन्फा दिवसको अवसरमा विभिन्न विधामा 11 जनालाई अवार्ड प्रदान गरेको छ। एन्फाले 2075 सालमा विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी, प्रशिक्षक, रेफरी, जिल्ला क्लब र फुटबलमा योगदान दिने व्यक्तित्वलाई एन्फा अवार्डबाट पुरस्कृत गरेको हो। वर्षको उत्कृष्ट प्रशिक्षक अवार्ड महिला टोलीका प्रमुख प्रशिक्षक हरि खड्काले प्राप्त गरे। वर्षको उत्कृष्ट क्लबको अवार्ड मनाङ मर्स्याङ्दी क्लबले प्राप्त गरे। ए डिभिजन लिग विजेता मनाङले अहिले पनि एएफसी कप खेलिरहेको छ। यसैगरी लाइफ टाइम अचिभमेन्ट अवार्ड भगीरथ आलेलाई प्रदान गरिएको थियो। विदेशी भूमिमा उत्कृष्ट खेल्ने व्यवसायिक खेलाडीको अवार्ड रोहित चन्द र किरण कुमार चेम्जोङले जिते। राष्ट्रिय टोलीका लागि महत्त्वपूर्ण सदस्य दुवैले विदेशी लिगमा खेलिरहेका छन्। उत्कृष्ट रेफ्रीको अवार्ड पुरुषतर्फ लव खत्री र महिलातर्फ अस्मिता मानन्धरले प्राप्त गरे। यसैगरी फुटबलमा विशेष योगदान पुर्याउने खेलाडीको अवार्ड जुमानु राई र अनु लामाले प्राप्त गरे। विशेष अवार्ड विजेता जुमानु र अनुले जनही 15 लाख रुपैयाँ पनि प्राप्त गरे। एन्फाले वैशाख 22 गतेलाई एन्फा दिवसका रूपमा मनाउन सुरु गरेको हो।
The name of the game. The name of the game.
Right, so यहाँले हेरिहाल्नुभयो अब एन्फा डेमा को कसले अवार्ड पाए भनेर। So congratulations to all the winners of ANFA award. So congratulations to all the winners who got this prestigious award. Alright, now let's talk about UEFA Champions League. So Champions League को सेमी फाइनलको फर्स्ट लेग सम्पन्न भएको थियो। सो अब सेमी फाइनलिस्ट हामीले पायौँ होइन। सो जुन फिक्चर भएको थियो त्यो पनि धेरै नै स्ट्रङ टिमहरू बिचमा सम्पन्न भएको थियो। सो अब फर्स्ट लिगको फर्स्टमा कुरा गर्नु पर्दाखेरि let's talk about Spurs. Tottenham Hotspurs यति धेरै वर्षपछि आफ्टर सिक्सटिज, 1960sको हेरापछि अहिले सेमिफाइनल पुगेको थियो। So they are in the verge of winning the UEFA title. So Spurs was against Ajax. Ajax योपालि एकदमै स्ट्रङ देखिरहेको छ, एकदमै अन्डरडग भएर आएको छ आयक्स। एकदमै अब टप रेटेड टिम्सहरूलाई हराइसकेको छ आयक्सले। सो स्पर्स र आयक्सको सेमिफाइनल म्याचको हाइलाइट्स हेरौँ, then I talk further. So let's look at Tottenham Hotspurs versus Ajax. Okay, so that was a victory by Ajax against Spurs, 1-0 to Ajax against Spurs. So Ajaxले एकदम सरप्राइज गरिरहेको छ यो पालिको च्याम्पियन्स लिगमा। सो स्पर्सको एकदमै अलिकति नराम्रो पर्फर्मेन्स भयो। सो स्पर्स फ्यान चाहिँ के भन्न चाहनुहुन्छ यो म्याचको बारेमा प्लस अरू म्याचको बारेमा, त्यसको लागि आज मैले स्टुडियोमा स्पर्स फ्यान नै निम्त्याएकी छु। उहाँ हुनुहुन्छ प्रज्ञानजी। So welcome to the show यहाँ फर्स्टमा।
Thank you, आउनु पाउँदा खुसी लागेको छ।
सो अब टटनह्याम हटस्पर्स युसिएल खेलीको सेमिफाइनल यति धेरै वर्षपछि खेलिरहेछ। सो फिलिङ त अब यहाँको राम्रो नै होला, बट फर्स्ट म्याच चाहिँ अलिकति अनलकी भयो होइन। सो कमी कमजोरी चाहिँ कहाँ चाहिँ यहाँको भयो टिममा?
हाम्रो त अस्ति जोसे मरिनियोको इन्टरभ्यूमा नि भनेको थियो जोसे मरिनियोले होइन, हामीले चाहिँ ब्याक थ्री खेलाएको थियो त्यो, अनि ट्याडिच चाहिँ तिनीहरूको फल्स नाइन खेलिरहेको थियो कि, त्यही भएर हाम्रो ब्याक थ्रीको केही कामै थिएन कि, सबै बिचमा मात्र भइरहेको थियो। अनि त्यही होला कमजोरी पोचेटिनोको टिम सेलेक्सनमै होला।
सो सनको पनि एब्सेन्स थियो होइन त्यो बेलामा, त्यो पनि थियो।
सन सस्पेन्ड भएको थियो, त्यो पनि ठुलो
अनि सन पनि एब्सेन्ट, ह्यारी केन पनि अब एब्सेन्ट नै छ होइन। सो त्यो दुईजना इम्पोर्टेन्ट की प्लेयर नभएर पनि आयक्सले अब अग्रता लिएको हो कि?
हुन पनि सक्छ, तर पछि फेरि भेटङ अनि इन्जर्ड भएपछि सिसोको आयो, अनि सिसोकोले गेम चेन्ज गरिरहेको थियो, गोल मात्र हान्न सकेन।
सो अब आयक्सले अहिले एकदम सरप्राइज नै गरिरहेको छ होइन योपालि भनौँ युसिएलमा। सो रियल मड्रिडलाई हराए, त्यसपछि रोनाल्डो क्रिस्टियानो रोनाल्डोको टिमलाई हराइदिए। सो अब स्पर्सकोसँग एउटा लिग त जितिसकेको छ होइन। So they are the threatening योपालि, एकदमै यङ प्लेयर्सहरू छ, उनीहरूको टिम प्ले पनि कति राम्रो खेलिरहेको छ होइन।
अन्डरडग।
सो यो यङ एन्ड हुन्छ एनर्जेटिक टिम अब सेकेन्ड लेगमा चाहिँ यहाँको एक्सपेक्टेसन्स के छ आफ्नो टिमसँग?
अब सन फर्केपछि अनि त्यसपछि त्यही हाम्रो रेगुलर खेल्ने फर्मेसनमा खेलेपछि जे होस् टटनह्यामले प्रेस चाहिँ गर्न सक्छ राम्ररी। र अब टटनह्याम फ्यान भएपछि अब होप राखिराख्नुपर्छ, 1-0 मात्र हो, त्यहाँ 2 गोल हान्यो भने पुग्छ नि, डिफेन्स राम्रो भएपछि, त्यही भएर होप त छ फाइनल
पुग्छ त्यो त होइन। सो अवे गोलको एडभान्टेज पनि हुनसक्छ आयाक्सलाई होइन।
हुनसक्छ, तर 2 हान्नु पऱ्यो नि त हामीले।
ओके, सो अब लाइक सेमी फाइनल खेलिरहेछ होइन स्पर्सले, लाइक यति धेरै वर्ष भइसक्यो नखेलेको। अब पर्फर्मेन्स हेर्दाखेरि अहिलेसम्मको स्पर्सको यता हामीले प्रिमियर लिगको पनि हेरिरहेछौँ होइन। सो पहिला यही सिजनको होइन, सो सुरु सुरुमा they were like so much strong, अहिले खस्किरहेको छ नि त होइन।
खस्किरहेछ अब प्लेयर, अब इन्जर्डहरू नि भयो नि त, अनि स्क्वाडको डेप्थ पनि धेरै छैन, अनि त्यही भएर नि होला। स्टेडियम पनि अब होममा खेलेको थिएन, अनि त्यही भएर।
सो अब त लाइक आयाक्ससँग खेल्नु छ होइन। सो आयाक्सको अब यति राम्रो टिम बनेको छ होइन। सो हुन त अब आयाक्सले प्रुभ पनि गरिसकेको छ होइन। सो अब स्पर्सलाई यो टिमलाई अब हराउनु नै पर्यो क्या। So if they have to reach the final होइन। सो अब ट्याक्टिक्स चाहिँ के गर्छ त पोचिटिनोले भन्ने यहाँ लागिरहेछ?
पोचेटिनोले ब्याक थ्री खेलाउँदैन, 4-2-3-1 खेलाउँछ होइन, 4-2-3-1 खेलाउँछ, अगाडि लरेन्टे खेलाउँछ, अनि लङ बल दिएर सेकेन्ड बललाई प्रेस गर्छ, त्यसरी मात्र हो जित्ने आयाक्सलाई। आयाक्सको पासिङ अति राम्रो छ, त्यही भएर गाह्रो हुन्छ त्यसरी।
सो आयाक्सको के कुरामा चाहिँ यहाँलाई डर लागिरहेछ अहिले?
आयाक्सको पासिङमै डर लाग्छ, अरू त केही डराउनु पर्ने कुरै छैन नि, कस्तो नचाइदिन्छ अब त्यस्तो यङ प्लेयरहरूले नि त्यसरी खेलेपछि अब डराउनै पर्छ।
सो चान्सेस कति देख्नुहुन्छ आयाक्सको लाइक फाइनल पुग्ने प्रोभाबिलिटी है?
आयाक्सको होइन 50-50 छ अहिले त चान्स, एउटा गेम पुरै बाँकी छ, जे पनि हुनसक्छ नि, 1-0 मात्र हो।
ओके, सो अब त्यही अस्तिकै अब युसिएलकै गेममा होइन, सो अर्ली लिड भएको थियो, त्यही पनि गोल पनि फर्काउनु सकेन क्या। सो अब हुन त अब दुईजना प्लेयर नहुँदैमा अरू पनि थुप्रै अब नाम चलेकै खेलाडीहरू थिए होइन। सो अब गोल पनि फर्काउन सकेन। सो अलिकति के नमिलेको के नमिलेको भएको हो कि मेबी they are tired जस्तो भएको हो कि?
स्क्वाडको डेप्थ नभएर टायर्ड पनि भएको हो, अनि त्यसपछि आयाक्सको त्यो तिनीहरूको लिगको उसले गेमै सार्दै थियो नि त, आयाक्सको टटनह्यामको सार्दै थिएन प्रिमियर लिगले, त्यही भएर नि अब तिनीहरूले रेस्ट पायो, हामीले पाउन सकेन, त्यो नि हुनसक्छ एउटा कुरा। अनि अब जित्छ होला
सो के छ प्रेडिक्सन स्कोर चाहिँ?
3-1 टटनह्याम।
त्यति इजी त छैन होला 3-1 को रिजल्ट ल्याउन त।
छैन, तर अब होप राख्नु पऱ्यो नि त, सन फर्किन्छ नि त, अब सस्पेन्ड भयो येल्लो कार्ड धेरै पाएर त 3-1 त हुन्छ होला,
त्यति होप छ।
होप छ।
सो अब लाइक आयाक्सले होइन अब इफ होइन they reach this the final, अब स्पर्सको त अब भन्दा नि आयाक्सको चान्सेस पनि हुनसक्छ होइन। सो अब बार्सलोना र लिभरपुलको अर्को लेगको कुराहरू होइन। सो यो पनि इम्पोर्टेन्ट म्याच थियो, दुईवटा जाइन्ट टिम भिडिरहेको थियो एकअर्कासँग होइन। सो अब बार्सलोना लिभरपुलको यो म्याचको कुरा गर्नुभन्दा पहिला त्यसको हाइलाइट्स म यहाँ देखाउन चाहन्छु, then I talk further होइन। सो राइट, सो अबको लागि let's look at the highlights of the UCL semi-final match between Barcelona and Liverpool.
Okay, so Messi with that brilliant free kick, and the score line says 3-0 to Barcelona against Liverpool. 3-0. We can see Barcelona qualifying easily, I would say. होइन त, पुग्छ नै त्यो, अलिकति रेस्ट पनि भइरहेछ, लालिगा जितिसकेको छ होइन।
अब एउटा अवे गोल हानेपछि पुग्छ, त्यही भएर पुग्छ होला। अँ अँ
सो अब गेम पनि धेरै खेल्नु परिरहेको छैन मेन प्लेयर्सहरूलाई।
उम्,
सो सुवारेजले नै फर्स्ट गोल हाने against Liverpool, his former club होइन।
उम्।
सो बार्सिलोनाको केही पनि मिस्टेक भएन यता। सो लिभरपुलमा अब चाहिँ नि सालाको एब्सेन्स हुने चान्सेस पनि छ, फिर्मिनोको एब्सेन्स थियो अस्ति। सो मिस्टेक चाहिँ लिभरपुलको चाहिँ कता भयो त बार्सिलोनाको म्याचमा?
लिभरपुलले खासमा राम्रै खेल्यो हो, मेस्सीले गर्दा मात्र हारे भन्छु म चाहिँ। ओभरअल हेर्दाखेरि त लिभरपुलले अति राम्रो खेलेको थियो, त्यही भएर जस्तो खेल्यो त्यस्तै खेल्छ होला सेकेन्ड लेग पनि। अब होममा हो, एनफिल्डमा हो होइन, एटमोस्फियर एकदम राम्रो हुन्छ। अनि त्यो अर्ली गोल हान्यो भने चाहिँ चान्स हुन्छ, के थाहा, लिभरपुल युरोपियन नाइटमा राम्रो छ।
ओके, सो अब बार्सिलोना आफ्नो होममा स्ट्रङ छ, यता लिभरपुल पनि आफ्नो होममा स्ट्रङ नै छ, तर बार्सिलोनालाई अब धेरै गोल हान्न पनि नसक्ला लिभरपुलले होइन।
अँ
अब मोहम्मद सलाहको पनि एब्सेन्स देखिरहेको छौँ, इन्जुरी भएको छ अस्तिको प्रिमियर लिग फिक्चरले गर्दाखेरि।
अँ
सो अब चाहिँ लिभरपुललाई चान्सेस देख्नुहुन्छ यहाँ गोइङ?
90-10, लिभरपुलको 10% चान्स त छ अब।
ओके, सो अब बार्सिलोनाको त like squad is fully completed this time होइन।
अँ या
सो अब मेसीले नै अस्तिको गोल पनि यहाँले हेर्नु भएन, त्यो दुइटै गोल मेसीले गरे।
अँ
सो लास्टको फ्री किक पनि एकदमै राम्रो गर्नुभएको थियो होइन। सो अब यो गेममा पनि मेसीकै केही म्याजिक त हुन्छ होला नै।
हुन्छ होला, तर क्याम्प नाउमा जस्तो सजिलो चाहिँ हुँदैन।
ओके, सो अब एनफिल्डमा अब लिभरपुलको स्क्वाड होइन, सो के लाग्छ, what changes they will make, क्लबको मेक के हुन्छ होला चेन्जमा?
पछाडिको सेम हुन्छ होइन, पहिला गोमेज खेलाएको थियो राइट ब्याकमा, अहिले एलेक्सेन्डर आर्नोल्ड लाउँछ होला। अनि अगाडि अब फर्मिनो चाहिँ आउँछ जस्तो लाग्छ है, अस्ति नै अलिकति त खेलेको थियो होइन। सालाको सट्टा चाहिँ अब अप्सनहरू त छ नि, सकिरी आउँछ होला, अरू त त्यही हुन्छ होला, बिचमा फर्मिनो यता माने।
सो करेन्टली अब यहाँको जब लिभरपुल होइन, अब प्रिमियर लिग यहाँ हेर्नुहुन्छ लाइक अब लिभरपुलको स्क्वाड यो सिजनभरि नै होइन राम्रो नै भयो होइन। सो त्यो स्क्वाड, त्यो ट्रायो एकदम साला मानेहरूको, सो त्यो स्क्वाड त्यो लिभरपुलको एकदमै स्ट्रङ नै बनायो नि त यो पालि क्लबले होइन। सो अब सेमी फाइनल योपालि खेलिरहेको छ, लास्ट टाइम पनि फाइनल अनफर्चुनेट भयो। सो यो लेगमा चाहिँ यहाँले अब बार्सिलोना नै प्रेडिक्ट गर्नुहुन्छ होला।
त्यो चाहिँ गर्नुपर्छ।
सो के हुन्छ अब स्कोर लाइन चाहिँ?
Score 3-1 Barcelona, A 3-1 Liverpool, sorry Liverpool, Barcelona 1 away goal चाहिँ हान्छ अनि पुग्छ।
And they will reach. Okay, हान्छ होइन,
लिभरपुलले जित्न चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
राइट। सो अवे गोलबाट बार्सिलोना जान्छ जस्तो यहाँ लाग्छ। सो जे पनि बार्सिलोना क्वालिफाई हुन्छ यहाँको भ्यूमा।
हुन्छ।
सो क्वालिफाई भएपछि स्पर्ससँग मिट हुन्छ यहाँले भन्नु चाहनुहुन्छ होइन फाइनलमा। सो अब स्पर्स र बार्सिलोनाको पनि सपोज मिट भयो भने चाहिँ फाइनलमा त अब हु सिम्स मोर स्ट्रङ्गर अहिले स्क्वाड हेर्दाखेरि?
अब फाइनल हो, एउटा म्याच हो, त्यो त जस्तो टिम पुगे पनि एकदम 100% दिन्छ नि त, त्यही भएर 50-50 चान्स हुन्छ जस्तो लाग्छ मलाई।
सो अब बार्सिलोनाको पनि अब सिएल जित्ने धेरै चान्सेस हामी देखिरहेछौँ होइन।
छ।
सो अब यहाँको प्रेडिक्सन कति सही हुन्छ, let's see के हुन्छ होइन। अब त्यो अब म्याचेसहरू हामी हेरौँ, second leg of UCL semifinal. So अरू म्याचेस प्रिमियर लिगको कुराहरू हामी गर्छौँ, त्योभन्दा अगाडि let's go for a quick break, then we'll talk further. Alright, so let's go for a short break in Name of the Game Football.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Rixuta Nambana.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Rixuta Nambana.
Welcome back again to Name of the Game Football, which is brought to you by Mountain Dew, and yes, I'm Akriti giving you company. So UCL को कुरा मैले गरेँ, च्याम्पियन्स लिगको सेमिफाइनलको फर्स्ट लेग भइसकेको छ, सेकेन्ड लेग चाहिँ अब हुँदै नै छ। सो let's see अब सेकेन्ड लेग पछिको चाहिँ नि हामीले फाइनलिस्ट पाउँछौँ यो सिजनको च्याम्पियन्स लिगको लागि। अब let's talk about English Premier League. So English Premier लिगको पनि गेम विक 37 को म्याचेसहरू चाहिँ सकिसकेको छ। Only one game week left to decide the title winner of this season of Premier League.
Okay, so game week 37 को म्याचको कुरा गर्नुपर्दाखेरि let's start with Spurs. Tottenham हटस्परको match भएको थियो बोर्नमाउथसँग। सो अब युसिएल सेमिफाइनल हारेपछि अब स्पर्सले यता अब प्रिमियर लिगमा पनि केही राम्रो देखाउनु पर्यो, राम्रो प्रदर्शन त गर्नु पर्ने थियो। अब यो गेम पनि इम्पोर्टेन्ट नै थियो टप 4 फिनिसको लागि। सो बोर्नमाउथसँग स्पर्सको गेम चाहिँ कस्तो भयो? Let's look at the quick highlight of Bournemouth versus Tottenham Hotspurs. Right, so that was 1-0 to Bournemouth against Spurs, and Spurs again loses its game. So Spurs 6 straight away game चाहिँ नि हारिसकेको छ यो पालि। सो अब स्पर्सको होइन प्रज्ञानजी, अब स्पर्सले चाहिँ नि यो गेम पनि हार्यो आफ्टर युसिएल होइन। सो यो गेममा के भयो भन्दाखेरि they got 2 red card के, एकदमै नराम्रो कुरा त्यहाँ भयो। यो दुईवटा रेड कार्ड पाएपछि त अब लाइक बोर्नमाउथले लिड लिने थियो, त्यही पनि स्टेबल नै भइरहेको थियो। लास्ट 90+ मिनटमा लिड भयो। सो सनको रेड कार्ड, सन यति इम्पोर्टेन्ट प्लेयर थियो स्पर्सको लागि अहिले। सो त्यस्तो इम्पोर्टेन्ट प्लेयर रेड कार्ड खान्छ होइन। सो त्यस्तो मिस्टेक चाहिँ नि कसरी हुनु पुग्यो त्यो ऊबाट?
त्यो सनले त्यस्तो रियाक्ट गरेको अहिलेसम्म त झगडा गर्ने प्लेयर त लाग्दैन होइन।
छैन होइन होइन,
तर त्यो भिडियोलाई फेरि हेर्दाखेरि होइन, त्यो लर्मा भन्ने प्लेयरले सनले ठ्याक्क बल टिप्दाखेरि पछाडिबाट यसरी हानेको थियो कि ढाडमा, त्यही भएर सन त्यस्तो रियाक्ट गरेर अब त्यो रियाक्ट गरेपछि रेड कार्ड पाइहाल्छ नि।
पाइहाल्छ त्यो त होइन, हेरेन होइन, उसको चाहिँ हेरेन।
तर रेफ्रीले अगाडिको चाहिँ त्यसको चाहिँ देखेन कि।
सो अब लाइक सनले रेड कार्ड खाइसक्यो होइन। सो यता फेरि यतापट्टि तपाईँको डिफेन्डरले पनि रेड कार्ड खाइसक्यो, एल्डरवेट येलो कार्ड खाएको थियो होइन एल्डरवेटले। सो उसलाई चाहिँ रिप्लेस गरे पोचेटिनोले, फेरि पनि येलो खाला कि भनेर अब फोर्थ आए, आउनु बित्तिकै लाइक 2 मिनट्समा he got that card के एकैछिन।
अब के भन्ने, टेम्पोले लग्यो जस्तो छ, मोमेन्टमले लगेर अब हाई च्यालेन्ज हान्यो, त्यो नि क्लियर रेड कार्ड थियो। अब मैले केही भन्नै मिल्दैन त्यसमा।
सो यति रेड कार्ड पाइसकेपछि पनि अब स्पर्सले त राम्रै स्टेबल नै राख्यो नि टिमलाई।
डिफेन्सको सेप त मिलाइरहेको थियो, तर अब लास्टमा कर्नरमा बर्नमाउथले टन्नै प्लेयर बक्समा ल्यायो, राम्रो बल दियो, गोल हान्यो, अब के गर्ने।
सो अनफर्चुनेट भयो अगेन अवे लस होइन।
अनफर्चुनेट।
सो के भइरहेछ स्पर्समा, यो अवे लसहरू चाहिँ भनिरहेको छ, लाइक 6 स्ट्रेट अवे लस भइसकेको छ अहिलेसम्म। सो अवे चाहिँ किन यस्तो अनलकी भइरहेछ?
खै के भइरहेछ एकचोटि टाइटल रेसमा छ भने चाहिँ होइन, सबै बाँकी भएको सबै गेम जित्यो भने चाहिँ टाइटल जित्छ कुरा थियो कि। अनि त्यसको प्रेसरमा आएर बर्नलीसँग हार्यो, साउथ ह्याम्पटनसँग, चेल्सीसँग, सिटीसँग हार्यो। अब त्यो लक नलाएर हो कि नराम्रो खेलेर हो कि, अब युसिएलको प्रेसर छ, स्क्वाडको डेप्थ छैन, त्यही भएर हार्यो।
त्यो पनि हो, त्यो पनि होइन। अब युसिएलको प्रेसर छ, यता पनि प्रेसर छ, टप 4को प्रेसर छ।
टप फोरको प्रेसर
अब टेबल हेर्दाखेरि त अब टप 4 त फिनिस नै भइसक्यो होइन। सो अब लाइक स्पर्स त्यति स्ट्रङ हामीले देखेनौँ यो सिजन स्क्वाडमा।
अलमोस्ट भइसक्यो।
सो त्यही पनि they are in the semi final होइन, त्यो पनि एउटा प्रेजवर्दी कुरा नै हो स्पर्सको लागि। अब नेक्स्ट सिजन त अब राम्रै गर्नु पऱ्यो होइन। सो अब स्क्वाडमा त केही चाहियो नि, किन्नु पऱ्यो नि प्लेयर्स।
चाहिन्छ। अब अहिलेसम्म नकिनेको त स्टेडियम बनाएर होइन, 1 बिलियनको स्टेडियम बनाएको छ, अब कम्प्लिट भइसक्यो, अब किन्छ होला नि 4-5वटा।
त्यो त चाहिएकै छ।
अब नाम चलेको प्लेयर त किन्दैन होला होइन, तर अब सानो टिमको राम्रो राम्रो प्लेयरहरू चाहिँ किन्छ होला, 3-4वटा 4-5वटा जति।
सो ह्यारी केनको पनि लाइक प्रेजेन्स त छ होइन स्टिल स्पर्समा। सो ह्यारी केनमा नै डिपेन्ड भएको जस्तो पनि लाग्छ कहिलेकाहीँ स्पर्स।
ह्यारी केन नहुँदा सन नै खेल्दा हुन्छ।
सन नै खेलिरहेछ।
तर यो सिजन मेन प्लेयर चाहिँ मेरो लागि मुसा सिसोको हो कि। एक वर्ष पहिला मलाई मन नै पर्थेन, अहिले त्यो जस्तो राम्रो प्लेयर कोही पनि छैन टटनहममा।
ओके, सो अब टटनह्याम हटस्पर्सको अब हाम्रो नेपालको कन्टेक्स्टमा we don't see many fans of this club होइन, अब जति अरू अरू प्रिमियर लिग टिमको छ। सो अब यहाँ स्पर्स फ्यान हुनुहुन्छ होइन, सो के कुरा चाहिँ स्पर्स मन पऱ्यो यहाँलाई?
10 वर्ष पहिलाको कुरा होइन, म मेरो दाईको घरमा गएको थिएँ, अनि दाई पहिल्यैदेखि दाईले जे गरे म त्यही गर्ने कि। अनि दाईले फुटबल एकदमै हेर्नुहुन्थ्यो, आर्सनलको फ्यान हुनुहुन्थ्यो। अनि त्यति बेला ग्यारेथ बेललाई बाँदर बाँदर भन्दा जिस्काउनुहुन्थ्यो कि। अनि त्यो दाईले जिस्काउँदा जिस्काउँदै आफै अलिअलि टटनह्याम टटनह्याम भन्दा भन्दै आफै टटनह्याम भयो अहिले। त्यस्तै
ओके, सो त्यही हुनाले यहाँ हुनुभयो होइन फ्यान्स। त त्यति धेरै यहाँको ग्रुप पनि छ होला, त्यति त छैन नि होइन, त्यति लोमै छ नि है रेट।
छैन, 200 जना पनि छैन होला नेपालमा। म हुँदा त म एक्लै जस्तो लाग्थ्यो सुरु सुरुमा।
ए अह, सो त्यही पनि छ युनिटी होइन तपाईँको फ्यान्समा, त्यो पनि एउटा राम्रो कुरा हो। सो अब एउटा गेम बाँकी छ है यो पालिको प्रिमियर लिगमा एभर्टनसँग। सो यो गेम त अब जित्छ के छ?
जित्ला नि, एभर्टन त मेरो सेकेन्ड फेभरेट हो होइन, तर जित्छ होला, होममा छ होइन, गाह्रो त हुन्छ, गोल पनि खान्छ होला, तर जित्छ होला जस्तो लाग्छ।
ओके, सो टप 4 त अब भइसक्यो भने नि हुन्छ, किनकि अब आर्सनलले जिते पनि गोल डिफ्रेन्सको आधारले त स्पर्सलाई क्लियर नै छ, जित्यो भने पनि अब यता चेल्सीले पनि जित्यो, यता स्पर्सले जित्यो भने चाहिँ फोर्थ हुने भयो।
टफ त अलमोस्ट।
सो त्यो टफ फोर त भयो नै, भयो नै।
टफ त भयो। अब मेन फोकस त्यो च्याम्पियन्स लिगको गेमको लागि मात्र गर्नु पऱ्यो, अरू टेन्सन लिनु पर्दैन।
ओके, सो अब च्याम्पियन्स लिग पनि आरामले खेल्छ नै होला योपालि अब जित्नु नै पर्यो।
खेल्छ अब पऱ्यो।
ओके, सो अब त्यसै गरी प्रिमियर लिगमा अर्को इम्पोर्टेन्ट गेम होइन, अब म्यान्चेस्टर युनाइटेडकै भनौँ। सो उसलाई पनि टप फोर फिनिस गर्नु थियो, अब उसको पनि अवस्था अलिक नाजुक नै भइरहेको थियो। सो हडर्सफिल्डसँग खेलेको थियो होइन। सो यो गेम जित्ला कि भन्ने उसलाई पनि त होप थियो होला फ्यान्सहरूलाई। सो यो गेम चाहिँ कस्तो भयो, let's look at the highlight, then we'll talk further. Right, so let's see Huddersfield versus Manchester United. So that was 1-1 for Manchester United against Huddersfield. So Huddersfield त relegate भइसकेको छ, त्यही पनि टक्कर दियो म्यान्चेस्टर युनाइटेडलाई होइन। सो गेम भयो, ल हामी हारिसकेका छौँ, हामी अब रेलिगेट भइसकेका छौँ भनेर त्यत्तिकै खेलौँ भनेर पनि खेल्दैन रहेछ होइन। सो युनाइटेडसँग ड्र भयो एटलिस्ट है। सो यो पनि एउटा राम्रो ग्लोरी हो हडर्सफिल्डको लागि।
हडर्सफिल्डको एकदम राम्रो हो। हडर्सफिल्ड प्रमोट हुँदाखेरि नेगेटिभ गोल डिफ्रेन्सबाट आएको थियो कि, अब यो रेलिगेट भइसक्यो, त्यही पनि अब प्राइडको लागि खेलौँ न भनेर अब 100% दियो, त्यही भएर ड्र भयो होला।
सो अब युनाइटेड होइन, युनाइटेडलाई पनि च्याम्पियन्स लिग खेल्ने धेरै नै धोको त थियो यो पालि, तर युनाइटेडको धेरै नै कन्ट्रोभर्सिजहरू भयो, म्यानेजरको भयो, त्यसपछि के के भयो।
होममा राम्रो छ नि।
सो अहिले आएर लाइक युनाइटेडको त्यति राम्रो पर्फर्मेन्स पनि भइरहेको छैन म्यानेजर चेन्ज गरिसकेपछि पनि। सो ओले गनर आएको केही दिनमा त राम्रो गरेको थियो होइन। सो जब उहाँले कन्ट्र्याक्ट साइन गर्नुभयो लाइक एज अ कोच होइन, सो त्यसपछि खस्क्यो युनाइटेड। सो युनाइटेडको टिम प्ले टिममा चाहिँ कहाँ बिग्रिरहेको छ अहिले?
युनाइटेड जस्तो नामको लागि क्वालिटी प्लेयर भएन, कोही पनि छैन।
भएन है
लुकाकु अब पहिला जस्तो राम्रो छैन है, अब रासफोर्ड पनि त्यस्तै छ, पोग्बा कहिले अप डाउन अप डाउन भइरहेको छ त्यसको फर्म, डिफेन्स राम्रो छैन, गोलकिपरले मिस्टेक गर्न थालेको छ, वर्ल्डको बेस्ट गोलकिपर भन्छ, त्यही भएर अब प्लेयरहरू धेरै किन्छ युनाइटेडले, यत्तिकै नत्र पुग्दैन।
अहिले, छैन छैन। पोग्बा प्लेयर अब गोलकिपर नै चेन्ज गर्ने बेर लाउँदैन युनाइटेड।
गोलकिपर त गर्दैन, अरू चाहिँ गर्छ होला धेरै, अरू चाहिँ
सो धेरै नै लाइक अनस्टेबल नै देखिरहेको छौँ हामीले होइन युनाइटेडको टिमलाई। लाइक योपालि पनि च्याम्पियन्स लिग अब खेलेन, सो धेरै नै फ्रस्ट्रेसन त युनाइटेडको फ्यान्सहरूमा पनि छ होला।
छ होला।
So what do you say about Ole Gunnar के अब he is fit यो सबै कुरा हेरेपछि देखेपछि?
अब त्यो पहिल्यैदेखि अब युनाइटेडको सर एलेक्सले कोच गरेको प्लेयर हो, त्यसरी नै खेलाउँछ होइन। अब क्वालिटी प्लेयर भएपछि ओले गनार सोल्सार त्यो राम्रो गर्छ युनाइटेडलाई, पहिलाको युनाइटेड जस्तै बनाउनु छ कि के थाहा,
सो नेक्स्ट सिजन हामीले हेर्नुपर्छ होइन कस्तो हुन्छ भनेर।
हेर्नुपर्छ प्लेयर को को आउँछ त्यसको अनुसार हुन्छ फेरि।
सो इभन एलेक्सिस सान्चेज आएपछि पनि लाइक एलेक्स सान्चेज छ कि छैन जस्तो पनि भयो कि युनाइटेडमा, त्यस्तो पनि फिल भइरहेको छ।
एलेक्सिस चाहिँ आर्सनलमा हुँदा एकदम राम्रो प्लेयर थियो, तर युनाइटेडमा आएर खै के भयो के भयो,
उसले आफ्नै लेभल घटाएको जस्तो पनि फिल भइरह होला होइन।
खै किन राम्रो नखेला, एकदम राम्रो प्लेयर हो है।
सो अब त्यसै गरी अब युनाइटेडको त अब we can't see them playing Champions League this season because हामीले टप फोरको स्पट it's fulfilled होइन। सो अब युनाइटेडलाई नेक्स्ट सिजन च्याम्पियन्स लिग खेल्नु छ, राम्रो प्लेसमा फिनिस गर्नु छ भने त they need good players in their team. So अब आर्सनलको कुरा गर्नुपर्दाखेरि आर्सनल पनि like they were also struggling होइन this time to be in the top four place. So अब आर्सनलको पनि गेम भएको थियो होइन। सो अब त्यसको पनि हाइलाइट्सहरू पनि then we'll talk further. Alright, so let's look at the quick highlight of Arsenal versus Brighton. Alright, so that was 1-1 for Arsenal against Brighton. So Arsenal पनि ड्र भयो यता। आबामियाङले पेनाल्टीमा गोल त गरे, बट अर्को यता पनि गोल भयो पेनाल्टीमा। सो आर्सनलको पनि टप फोर ड्रिम स्याटर्ड भयो।
के गर्ने अब डिफेन्सै छैन आर्सनलको, मुस्ताफी त्यस्तो खेलिरहेछ, त्यही भएर डिफेन्समै हो प्रब्लम।
कोलासिनाक त्यस्तो छ फेरि,
अट्याक एकदम राम्रो छ, डिफेन्स एकदमै खत्तम छ, अनि होल्डिङ प्लेयर पनि त्यस्तो राम्रो छैन, झाका कहिले राम्रो खेल्छ कहिले सिली मिस्टेक गर्छ, त्यही हो आर्सनलको प्रब्लम, अरू त सबै ठिक छ।
त्यो त हो। सो लेनोले अहिले खेल्यो होइन यो सिजनको अब हाफ चाहिँ खेलिरहेछ। सो लेनो कतिको क्यापेबल लाग्यो आर्सनलमा?
लेनो यसपालिको प्लेयर अफ the season मेरो लागि आर्सनलको चाहिँ लेनो नै हो, धेरै राम्रो राम्रो सेभहरू गरेछ, कति पोइन्ट बचाएको पनि छ, लेनो एकदम राम्रो छ।
सो अब आर्सनललाई पनि त्यस्तै भयो, म्यानेजरको पनि लाइक नयाँ म्यानेजर आएर आर्सनलमा अब कोच गरे एमरीले होइन। सो अब season like it's getting over. So एमरीको ट्याक्टिक्सको आर्सनल र हाम्रो आर्सनल वेङ्गरको ट्याक्टिक्सको आर्सनलमा डिफ्रेन्स चाहिँ के भन्नु?
आर्सन वेङ्गरकोमा पासिङमा बेस्ट थियो, एमरेको चाहिँ अलिकति प्रेस हान्छ होइन, आर्सन वेङ्गरले त्यस्तो प्रेस हान्थेन, अनि अलिक पोचेटिनो स्टाइल जस्तै छ, टटनह्यामको म्यानेजरको स्टाइल जस्तै छ एमरेको, यस मोडर्न फुटबल त्यस्तै त हो नि, टोटल फुटबल।
सो अब अबमेयाङ लाकाजेट होइन, आर्सनलको लागि एकदम अब चाहिने प्लेयर्सहरू छ। अब नेक्स्ट सिजन आर्सनलमा चाहिँ नि के कुरामा चाहिँ बढी फोकस गर्छ होला प्लेयरमा, कुन डिफेन्स नै चाहिएको छ आर्सनललाई धेरै नै?
डिफेन्स डिफेन्सै चाहिन्छ, अरू त ठिक छ। डिफेन्स र होल्डिङ मिडफिल्ड चाहिन्छ, अरू त सबै ठिक छ। अट्याक त एकदम राम्रो छ नि।
ओके, सो अब अट्याकिङ नै छ आर्सनल तपाईँले भन्नुभयो। सो अब एउटा गेम बाँकी छ होइन, सो अब त्यो गेम जिते पनि लाइक पोइन्ट अब गोल डिफरेन्समा अथवा अब यहाँको गेम यहाँले जित्नुभयो भने पनि आर्सनल त पुग्ने चान्सेसै छैन। अब युरोपामा छ आर्सनल।
छैन, युरोपामा चान्स देख्छु मैले। अब त्यो उनाइ एमरेले तिनचोटि सर्बियामा लगातार जितेको थियो युरोपा लिग, त्यही भएर युरोपा लिग जितेरै हो आर्सनलको चान्स हो च्याम्पियन्स लिगमा पुग्ने।
छ है। सो भ्यालेन्सियालाई पनि जित्यो अस्ति एउटा लिग, सो अर्को लिगमा पनि लाइक जिते, लाइक पुग्ने, फाइनल पुग्ने चान्सेस छ। सो आर्सनल युरोपा जितेर च्याम्पियन्स लिग जान्छ
मलाई भन्न त मन लाग्दैन तर जान्छ होला।
लक, let's see कतिको लकी हुन्छ आर्सनल होइन। सो ओके, सो प्रज्ञानजी आज हाम्रो कार्यक्रममा आउनुभयो यहाँलाई होइन, so thank you so much. So अब यो सिजन त like it's going to get over होइन, just one game left. So how was the overall season for you as Spurs fan?
त्यस्तो राम्रो छैन, च्याम्पियन्स लिगको हिसाबमा राम्रो हो, प्रिमियर लिगकोमा अप डाउन अप डाउन भइरहेको थियो, त्यही भएर मलाई अब सेटिस्फाइड छैन।
त्यस्तो सेटिस्फाइङ लागेन यो सिजन?
छैन।
एक्सपेक्टेसन के थियो यो पालिको सिजनमा, यहाँको स्पर्स त के गर्छ भन्ने खालको एक्सपेक्टेसन थियो?
म्यान सिटी र लिभरपुलको अलिक क्लोज जाओस् भन्ने एक्सपेक्टेसन थियो, भएन, बिचसम्म भइरहेको थियो होइन, त्यसपछि सिजनको एन्डमा आएर के भयो के भयो।
थियो है, त्यो मेट अप हुन सकेन। ओके, सो थर्ड र फोर्थ अब के हुन्छ होला त?
फोर्थ, थर्ड।
फोर्थ नै भयो, थर्ड यता चेल्सी जित्यो भने त फेरि पोइन्ट्सले गर्दा।
लेस्टरसँग छ, लेस्टरसँग गाह्रो हुन्छ चेल्सीको।
ओके, सो थर्ड अथवा फोर्थ जे भए पनि Chelsea and Spurs are in the top 4.
Champions League.
Congratulations यहाँलाई।
हस्, thank you.
So thank you so much for coming.
हस्, thank you.
Thank you.
The name of the game. The name of the game.
Alright, so उहाँ हुनुहुन्थ्यो प्रज्ञानजी, so Spurs fan, so he gave his verdict and overall season उहाँको लागि कस्तो भयो उहाँले भन्नुभयो। सो स्पर्सको लागि अब यो सिजन तल माथि त भयो, so next season let's hope स्पर्सले अब केही नयाँ प्लेयर्स ल्याएर केही राम्रो चाहिँ गरोस्। सो त्यसै गरी प्रिमियर लिग गेम विक 37मा चेल्सीको पनि म्याच भएको त थियो नै। सो अब चेल्सीको म्याच भएको थियो वाटफोर्डसँग। सो चेल्सीलाई पनि टप 4 फिनिस गर्नु थियो, यो म्याच जितेर 3 पोइन्ट्स हासिल गर्नु पनि एकदमै धेरै इम्पोर्टेन्ट नै थियो। सो चेल्सी र वाटफोर्ड बिचको म्याच चाहिँ कस्तो भयो? Let's look at the quick highlight of Chelsea versus Watford. Okay, so that's it. Chelsea wins this match 3-0 to Chelsea against Watford, and Chelsea are in the top 4 place. So they are third now, but nevertheless top 4 चाहिँ secure भएको छ Chelsea को लागि। So congratulations to Chelsea FC fans, and yes, I'm quite very happy because अब Chelsea अब यो पालि top 4 भएको छ। Chelsea fans along me, we are so very much happy. So Chelsea को लागि एडेन हेजार्डको राम्रो पर्फर्मेन्स हुन पुग्यो। सो हेजार्डको एकदमै राम्रो दुईटा असिस्ट आयो होइन। सो अब डेभिड लुइजको पनि राम्रो पर्फर्मेन्स भयो, he scored. Gonzalo हिग्वानको पनि गोल आयो यो पटक चेल्सीको लागि। So congratulations to Chelsea FC and their fans once again. Alright, so game week 37 को समाप्तिपछि अब फ्यान्टेसी पनि यहाँको के कस्तो भयो? अब फ्यान्टेसीको लागि पनि एउटा गेम विक बाँकी छ to get the winner of our league. So एउटा गेम विकमा जे पनि हुन सक्छ। सो गेम विक 37 पछि टप 10 चाहिँ को भयो हाम्रो लिगमा? Let's look at the quick list of top 10 list of Name of the Game Football Fantasy Premier League. Okay, so top 10 managers यहाँले हेर्नुभयो यो पालिको फ्यान्टेसी प्रिमियर लिगमा को भयो। सो अब एउटा गेम विक बाँकी छ, एउटा गेम विकबाट अब डिसाइड हुन्छ को चाहिँ विनर हुन्छ हाम्रो लिगको। So winner will get special gift from our show. Alright, so अबको लागि चाहिँ it's time to go to a quick break in Name of the Game Football.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Rixuta Nambana.